Hello guys, welcome to my vlog होइन। सधैँ चाहिँ अब भ्लग बिहानबाट सुरु हुन्थ्यो भने आज चाहिँ बेलुकाबाट सुरु भएको छ। बेलुका साँझको बेला, किनकि दिनभरि काम थियो गाइस, काम गर्नै पऱ्यो जापान आएपछि काम थियो। अनि आज चाहिँ स्पेसल्ली जनै पूर्णिमा राखी भएको कारणले चाहिँ दिदीले यसो राखी बाँधिदिउँ न त भनेर चाहिँ भाइहरूलाई सम्झेको थियो। एउटा भाइ चाहिँ योकोहामा बस्छ, सबैलाई थाहा छ होला। अनि दिदीहरू योकोहामा पुग्नु लाग्यो, म चाहिँ योकोहामा जाँदैछु। अहिले यस्तो भइरहेको छ, कति बजी भनेदेखि ल्याक्कै लाएर 7:20 भयो। अब म 9 बजी पुग्छु होला गाइज। बाटोमा अपडेट दिँदै गर्नु। ट्रेनमा छु गाइज, ट्रेनमा होइन। कहाँ अब यो के ठाउँ हो, यतातिर आइपुगेको छु। अझै लाग्छ 1 घन्टा, सायद 1-1.5 घन्टा। कुर्दैछु कुर्दैछु अब ट्रेनमै होइन। अब कुन बेला पुग्छ थाहा छैन। ल गाइज, दुईवटा ट्रेन चढेँ म। अब लास्ट एउटा ट्रेन बाँकी छ, त्यो चाहिँ 8 बजेर 14 मिनट आउँछ। अलिक बिस्तारै जान सक्दैन होला, यहाँ मेरो आवाज सुनेन। ल ठिकै छ। दुईवटा ट्रेन चढी, अब लास्ट एउटा चढ्ने हो, त्यो चाहिँ 8 बजेर 14 मिनट आउँछ। अहिले बज्यो 8:11, 8:14 भनेर उहाँ पनि लेखाएको छ है। औँला कहाँ गयो मेरो? ओइ मेरो औँला कहाँ गयो? 8:14, मेरो अनुहार देखेन होला फेरि। 8:14सम्म कुरौँ 3 मिनट, त्यसपछि आधी घन्टा जस्तोमा पुग्छ। गाइस फाइनली म चाहिँ आइसकेको छु निसिया स्टेसन, हाम्रो गान्टेको घर डुम्रीचौर। अब बियर लिएर आइज भनेपछि दिदीले बियर लगिदिनु पऱ्यो। त्यही हो। अब चाहिँ म हिँड्दैछु हिँड्दैछु हिँड्दैछु। रातिको 8 बजेर 50 मिनट गएको छ। यस्तो छ है हाम्रो गान्टेको घर डुम्रीचौर जाने बाटो चाहिँ। चट्ट लाएर म खाडीचौरमा झरेर अब उकालो लाग्नुपर्ने, अलिकति ओह्रालो लाग्दैछ। खास गरी चाहिँ खाडीचौरमा झरेर उकालो लाग्नुपर्ने, यहाँ चाहिँ अब जापानको खाडीचौर झरेर अलिकति ओह्रालो लाग्नुपर्ने रहेछ। त्यही हो कुरो चाहिँ, फरक चाहिँ त्यति हो। जाने चाहिँ गान्टेकै घर हो, जाने चाहिँ गान्टेकै घर हो, अलिकति फरक चाहिँ उकालो र ओह्रालोमा पऱ्यो। अनि आज गान्टेको घर चाहिँ किन के छ र स्पेसल भन्नु होला होइन, त्यही हो, आज राखी हो, ह्याप्पी राखी भनेर ह्याप्पी पाराले मनाउनु पऱ्यो नि त। अनि तिनजना म, सुरज दिदी, तिनजना दिदी भाइहरू चाहिँ चट्ट बसेर यसो राखी कार्यक्रम। अनि जापानमा भयो नि, नेपालमा बसेर सब दिदी बहिनीहरूलाई चाहिँ सम्झेछु है मैले। यता सन्धान दिदी, सन्जु दिदी, डोल्मा, बुनु, चिउकु, अनि सबै मेन्सन गरेको थिएँ मैले, रिप्लाई आएन कतिजनाको, मलाई थाहा। ठिकै छ। ल म चाहिँ बियर किन्न छिरेँ होइन, बियर चाहिँ यतातिर छ छन् चाहिँ च्याट्ट लाएर कार्टुनै लिने हो कि असाही भन्थ्यो। ल गाइस, ल म आइसकेको छु गान्टे घरमा। यहाँ अब के गर्ने अरे?
त्यो मैले टिका नि देखाएर।
के हो, दिदीको हातमा
राखी राखी हुँदैछ। थुप्रो थुप्रो हो कि फर्स्ट टाइम हो?
भाइ बुहारी। यो एउटा।
फर्स्ट टाइम हो कि थुप्रै भयो? पहिला बाने खाऊ है।
किन नबान्नु?
First time.
First time हो र?
अँ, मैले बाने छैन अहिलेसम्म। तिमीहरूलाई पठाइदिएको।
त्यही त, त्यस्तै जस्तो लाग्यो। बुनुहरूले चाहिँ बान्थ्यो, दिदीहरूले त फर्स्ट, दिदीले त फर्स्ट टाइम हो कि जस्तो लागिरहेको थियो। ल ल ल, हात्तीलाई चाहिँ ल।
मैले बानी गराएको फोन गर्दै।
खै त अनि पेनालाई चाहिँ।
के?
ऊ कान्छीले बाँधिहाल्छ नि त।
छ एउटा।
हुन्छ।
ल ल ल ल ल ल। ए, ल रेडी गरौँ, रेडी गरौँ। ल आजको भ्लग चाहिँ, भ्लग भन्दा नि यत्तिकै यत्तिकै म राखिदिन्छु अनि सब रेकर्ड हुन्छ है त। See you guys. ल गाइस, सुरु भयो। अब यत्तिकै खिच्ने, यत्तिकै हालिदिनु जस्ता जस्तै। दिदीले बिहानै पकायो नि हो त?
मैले भर्खर बनायो।
ए।
भर्खर सुरजले बनाएको।
गान्डा को हो?
ठिक छ।
स्वाद।
म त हेड कुक हो।
दुईजना बस्छ, अनि त्यसपछि ए तिनैजना बस्छ।
कहाँ बस्ने यहाँ?
त्यही माथि बसिने नि तिनजना।
अलिक
तल्लो त उता जा। भिनाजुलाई
भिनाजु छेउमा?
बुहारीले एकछिनमा हो क्या।
त्यही त।
अनि बुहारी पहिला मसँग बस्छ, यहाँ बस्छ तिनजना।
बुहारीलाई नि मैले बाँधिदिनँ के।
ए हो र, के थाहा त मलाई।
ल म साइडमा बसी।
तँले त
तिमीलाई चाहिँ कसले बाँधिदिने?
म
रिङ ल्याएकै छैन।
मैले बाँधिदिएँ। लेखाइदिएलाई।
अनि आफूले बाँधिनु चाहियो नि, भाइ दुईजनाले एउटा।
त्यसलाई चाहिँ बोराले
भेना चाहिँ उता बस्नु,
बोरा छैन।
फेरि छेक्छ क्या।
बोरा आएको।
अनि त्यो टिस्यु एउटा दिनु त, घटी राख्नु पऱ्यो।
साँच्चीकै बोरा बोज्नु भयो कि हो तपाईँको?
बोरा के को बोरा?
दिदीको बोराले बाँधिदिनु।
खै के खोजे हो? फोन खोजेर हेर्छ फेरि।
यो सगुन ल्याएको थाहा छैन।
अलि आशिक पनि।
आँखी त कस्तो दिनु म त
मुख पडाउनु खिया बनाउनु।
मनबाट दियो भयो नि आसी।
मनबाट हो।
मनमा नै पनि भनेको त छ नि।
मैले के भन्नु?
धेरै वर्षपछि
टिका लगाउन पाइयो।
8-9 वर्षपछि हो।
भाइटिका नै आउँछ बिस्तारै।
आइहाल्यो नि त, अब त चाँडो छ भने
अब त के हो?
अब के गर्ने, यस्तो यस्तो रही रही घुमा न।
अगाडि घुमाउनु पर्ने हो।
आगो यस्तो यस्तो गर्नु पऱ्यो।
आमी मैले बिर्सेको।
अब कहाँ त्यस्तो हुन्छ त नि।
चाहिनेमा होला नि त होइन।
रागको लागि पाल्नु पऱ्यो
ल है।
के हो यो?
खै फोटोसुट पनि गराउन त।
फोटो एउटाबाट खिच्नु त भेना चाहिँ फोटो।
ए, अन गर्दै हो।
कोट प्यान्ट झिक्दा, कोट प्यान्ट झिक्दा, कोट प्यान्ट झिक्दा। अनि यस्तो यस्तो छ अनि यस्तो छ।
यहाँ हेर्नु फेरि। यहाँ हेर्नु फेरि।
एउटा सर्ट लाउनु, सर्ट नभए नर्मल सर्ट।
पहिला नि
झिक्दा त्यो बुढो नि ह्यान्डसम मन पऱ्यो नि त, यस्तो कुली जस्तो देख्यो नि है, यस्तो कुली जस्तो देख्यो नि है, यस्तो कुली जस्तो देख्यो नि है।
अब यस्तो लागेको जस्तो गरौँ नि पहिला यहीँ त।
फेरि यता यसो यसो लाग्यो जस्तो मात्र क्या। अन्त भयो भयो।
ल ल, फेरि एकचोटि अब।
अब यस्तो, अब यहाँ यस्तो गरे जस्तो गर्नु।
समाते जस्तो।
अघि देखिँदैन।
ल है, ल है, 1 2 3।
ल, अब यतातिर, अब यता त साँच्चीकै लाउँदै गर्दाखेरि मेरो चाहिँ जस्तो मात्र।
आउँदै रियलमै। पहिला घुमाउने रे बत्ती।
मलाई चाहिँ भोक लागिरहेछ हो क्या।
टिका लगाउनु
अब भइहाल्यो नि अब।
जस्तो छ त्यस्तै कन्टिन्यू गर्दै होइन। त्यो रोगी छ।
रोज आजबाट चट्टै है।
चट्टै।
अँ भन्नु नि त अनि।
चट्टै अँ।
बियर खानु मन लाग्छ होइन?
छैन।
बियर भनेको खाइने भयो नखाने भयो।
एक वर्षको लागि मात्रै
यस्तो कडा गरेर किन खानु, भाइले खाँदै खाँदैन।
तेरो मोबाइल खोइ?
ल है, 1 2 3 ल।
छन् चाहिँ 5,000देखि 1 लाख 1.5 लाखसम्म रहेछ घडी। नयाँ कि पुरानै थाहा भएन, अनि फोन गरेर सोधेर किन्नु पऱ्यो भनेको।
अब आशीर्वाद त दिदीले मनमा नै सबैको राम्रो होस्।
ओइ मेरो कुरा सुने ओइ मेरो कुरा सुने ओइ मेरो कुरा सुने।
के सुनिरहेको।
अनि मेसेज गरेर किन्नु भने अलिकति।
अहिले मलाई आशीर्वाद बिर्सिनुहुन्छ है चुप लागेर।
यहाँ बुहारीलाई छुट्टै हो फेरि।
ल ह्याप्पी राखी।
ल है।
जे पनि लाउन पाएको है यो जापानमा। के लाउनु भयो?
बेन्त हो क्या।
घरपरि सजाउने हो, भोलि काममा खुवाउनु परिहाल्छ।
यो चाहिँ फ्याल्नु हुँदैन तिमी।
के यो?
फाल्नु हुँदैन, पूजा माथि झुकेर राख्नु।
अनि के अरे मैले सुनेको छु।
भेना लाग्यो।
तिहारको दिन चाहिँ फेरि फिर्ता दिन्छ अरे।
ए तिहारको दिन त तल बाँध्ने क्या?
यो धागो छैन।
मान्ने होइन हौ।
त्यसो भने ए होइन, गाईको पुच्छरै कहाँ बाँध्ने?
गाईको पुच्छरमा गाईको त्यो पूजा गर्ने दिन हुन्छ नि, गाई पूजाको
गाईको पुच्छरमा त- यो होइन नि त।
गाई तिहार।
त्यो आज जनै पूर्णिमा बाहुनहरूले यस्तो बाँधिन्छ नि।
यो पनि त्यही हो नि त,
हो, त्यो हो क्या?
यो पनि ओनाजी नै हो।
यो नि हो। ओनाजी देशी हो।
तपाईँ बस्नु।
दाइ तपाईँको पालो।
मेरो फोन हो।
सुजनले के
म खिचिदिन्छु। खच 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 खच।
तिमीले पनि टिका त लगाइदियो हुन्थ्यो त हामीलाई।
हो त नि।
अनि लगाइदिनु त।
एकछिनमा लगाउला नि त।
होइन, लाउनु होइन, लाउनु लाउनु।
होइन।
भेनाको।
लाउनु के लाउनु?
क्या कपाल चाहिँ मिलाउनु त झुम्लुङ्ग त्यो के कस्तो त्यो भर्खर उठेर हिँडे जस्तो।
राजकुमारको जस्तो।
अहिले।
खोल लाउ त त्यहाँ।
ढेँडो आयो कानपुर।
ए।
ल लाउनु लाउनु त्यही।
ए लगाइदिइहाल्यो हुन्छ, म टिका मात्रै लगाइहाल्छ, तिमीले लगाइदियो
कान्छी गर्नु पर्यो। यो कान्छीले यो किन यो लिएर आएको यो?
म लगाइदिन्छु।
रे कपाल त यस्तै छ।
दिदी पनि डढेछ हौ।
ए
अस्ति सब डढ्यो क्या, गोरो गोरो हुने मान्छे चाहिँ यस्तो हो, म कालो झन् बा।
ल सधैँभरि रक्षा गर्ने मेरो दिदीलाई राम्रो होस्।
ल भयो, ल
ल।
खै म अलिकति चासो।
ल भयो।
ए ढोक्ने होला नि त मैले त।
ए पर्दैन हे,
खुट्टा ढोक्नुपर्छ घुँडा टेकेर कहाँ कहाँ छ?
होइन होइन, यहाँ पर्दैन यसमा त।
यसले नि यस्तो गऱ्यो भने फोन हुन्छ, यतैतिर राख्नु पऱ्यो यता।
ए यहाँ चामल चामल महँगो चामल छान्नु त।
यसलाई यसरी म पढाउने छ्याबामा छ्यादला भन्थ्यो।
सबैजना फेरि
अब यस्तो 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 अब सक्यो।
ल भयो, ल
आखे मान्छेहरूले
ढोग्नुपर्छ होला एकचोटि होइन?
पर्दैन पर्दैन, ए पर्दैन पर्दैन, ए भयो भयो।
ढोकौँ ढोकौँ ढोकौँ। कहाँ आधी बाटोमै रोकेको नि।
मलाई त ढोग्नु पर्दैन क्या, लाज लाग्छ यार।
ए ल ढोग्नुपर्छ क्या,
ल ल ल,
दाइको पालि
बल्ल बल्ल जुरे।
कति वर्षपछि?
अब त सधैँभरि जुर्छ अब
वर्ष पछि
7-8 वर्षपछि हो।
वर्ष वर्ष।
ल है, म पनि फर्स्ट टाइम हो लाउनु पाइयो।
ल भेनाको पालो म पढिदिउँ म।
बहिनी
ए तिहारमा नि ठिक्क हुने भयो त है। मैले त झन् हो भने कति वर्ष भइसक्यो मैले दाइहरूलाई पनि नमनाएको।
होइन, तिहारमा त अब रुम सर्ने त्यतिखेर ठुलो रुम हुन्छ, त्यतिखेर छुट्टी मिलाएर आऊ।
छुट्टी त खै, छुट्टी त मिलाउनु पर्ला नि। कुन चाहिँमा हो रे यसमा?
यसो क्या, त्यही दिन नभए नि भोलिपल्ट छुट्टी भयो भने त्यो बेलुका आउनु पायो नि त।
एक दिन त लिनु परिहाल्यो नि।
तिहारमा चाहिँ त्यसो गर्ने क्या, त्यही दिन नपाए नि त्यो दिन काम गर्ने, बेलुका आउने।
तिहारमा त राखिहाल्छु नि, दसैँमा चाहिँ मिल्दैन कि भन्ने छ।
दसैँमा त पुर्ने ठाउँमा एक दिन
त्यही त, त्यही दिन चाहिँ मिल्दैन, अरू पछि त मिल्छ।
अनि त्यो त्यहाँदेखि यसो मिलाएर।
ए कहाँ ढुक्ने कुरा भयो भयो पऱ्यो होइन के
अनि खै बहिनीलाई
ए म
पर्स खोताल्नु पर्छ नि तपाईँको पहिलोचोटि बहिनी।
मेरो त यहीँ छ त।
म पैसा दिन्छु भनेर सोचेको क्या, तर ह्यात बिर्सेछु नि यार।
पर्दैन भने
बहिनीलाई
यो त यो त भयो।
बहिनीलाई बहिनीलाई
त्यही त लिन
मलाई आरिगातो
लिनु न
गोजाइमास।
गोजाइमासु।
ल
ल
तर गिफ्ट किन योभन्दा सस्तो पर्थ्यो म।
होइन भयो, पर्दैन पर्दैन।
होइन, महँगो गर्नु, महँगो ठाउँमा जानुपर्छ नि त।
पर्थ्यो पर्थ्यो।
बेबी यो टाङ्गा खोल, मेरो टाङ्गा
हजुर,
ब्याङ्क ब्याङ्क फोडौँ ब्याङ्क।
पासवर्ड दिइहाल्छ।
कितनी हो?
त्यहीँ छ त,
तपाईँको त पर्स खोइ तपाईँको
त्यहीँ छ, त्यही त मेरो अनि पसनी।
नच्याक गर्नु नगर्नु तपाईँ।
दाइको क्यामेरा छेकेर बसेको
यहाँ के हुन्न
पर्दैन क्या पैसाको लागि।
1000 रुपियाँ लिएन
लक्ष्मीले पनि यत्रो वर्षमा बल्ल बल्ल टिका
तपाईँको पर्स खोइ
छैन,
लाउनु पायो, मलाई त्यही खुसी। त्यो छुट्टी राखेर बस्यो
कति वर्षपछि रे
एउटै दिनु
7-8 वर्ष भयो है
हो?
खै भयो
भयो।
त्योभन्दा अगाडि चाहिँ लगाइदिएको थियो उता नेपाल हुँदा।
भाइटिकामा पनि है। एकचोटि चाहिँ लाग्यो क्या हो यस्तो उता कट्ने हुँदा।
तिहारमा धागो लगाएन मैले, किनेकै याद छैन,
एउटा मात्रै दिनु हुँदैन क्या।
खै एउटा बाहुनले चाहिँ लगाइदिएको थियो मलाई लाउनु।
किनेकै याद छैन मलाई। तिहारमा चाहिँ लगाएको यो होला तपाईँको।
खै मेरो कहाँ भयो जुस?
हामी यो पर्दैन क्या
आइसी आइसी आइसी।
लिन्न है, यस्तै हो चाडबाडमा
ल ल ल, धन्यवाद। ल
होइन।
ए होइन पर्दैन हो, होइन भइहाल्यो, पर्दैन पर्दैन, भयो भयो,
गान्डीको ढोका देखेन क्या हो?
खै दाइ छोड्नु त अलिकति।
मैले आज झन् पर्स ब्यागै नलिएर आएको त। ओइ मलाई त पर्दैन क्या।
पर्दैन पर्दैन।
ए यताबाट नि, यताबाट नि।
यो चाहिँ भेटे
यो चाहिँ ऊ त के भन्छ यसलाई?
तामाङहरूको दिन्छ त त्यस्तै।
खै के थाहा छैन मलाई,
आमै नि त सबैले दिन थाल्यो भने त म धनी हुन्छु नि फेरि।
मैले पनि दिनुपर्छ।
कति रे थिएँ
ल
गान्टे कुकै पाहुना हो, यति त गर्नु परिहाल्यो नि है।
पर्यो पर्यो।
चिसो एसी फाली नै आउँदो रहेछ उ त।
झन्डै पुग्यो यार, के छ झन्डै पुग्यो अनि
यहाँ राम राम सत्य भयो। फेरि टिप्दैन उसको त।
मेरो दुइटै हात बिजी छ नि त।
चाहिँ मजाले चिकनमा चाहिँ ल्यामा खान्छौँ है। यहाँ चाहिँ हाम्रो कुक, हेड कुक नाना चाहिँ आज यहाँ हौ झिलिक झिलिक भइरहेको छ मान्छे।
अलि हालौँ है, हुन्छ, पुग्छ।
अब हामी खाने हो, ल्याम ल्याम पड्काउने हो।
भिडियो पो बनिरहेको छ त्यहाँ।
खाना ढेँडो थपौँ त।
होइन होइन, भयो भयो।
ढेँडो बढ्यो।
ठिक्क भइरहेको।
ढेँडो म खान्छु।
दाइलाई उयो खसीको मासु।
यो भए चाहिँ ठ्याक्कै सक्दैन थियो क्या।
हो, यो खानु, त्यो भात, त्यो ढेँडो बनाएको
भात नखाने कि उयो हो त।
खाना मिठो भयो ढेँडो।
एकदम दामी भएको छ।
अलिअलि डल्लो उस्किएको छ है।
खान्छ। भिनाजुले त।
डल्लो उस्किएको छ है।
कोदो चाहिँ
खान्छ भिनाजु, उसले त झन् एक किसिममा पाकिसक्यो पाकिसक्यो, म खान्छु त एकदम पाकिसक्यो भनेर त्यस्तो पाक्ला ठुलो गरेर।
पिठो डल्लो पऱ्यो, मैले मामुरी नि सँगै आइसक्यो हुन्छ।
पिठो।
मामरी पनि ती छ क्या, यो साह्रो साह्रो भएको मामरी हो।
मामरी हो।
गाइस, अब हामीले खाना खाइसक्यौँ, अब हामी जाँदैछौँ। सब रेडी भइसक्यो।
अब दसैँमा आउँदाखेरि चाहिँ अलि धनियाँ साग अलि पलाउनु ल हामी।
हामी जाने हो।
ल्याउनु होला।
बिउ दिया पलाउनु रे, सकिसक्छ होला नि त्यो बेला त।
तपाईँहरूको त्यहाँ माटो पाउँछ, माटो चोर्नु न।
माटो माटो उमीतिर जानुपर्छ।
अनि त्यो माटोमा अलि मल हाल्दा ठ्याक्क आउँदो रहेछ कस्तो।
त्यो त माटो।
उमीतिर गयो भने।
उमीतिर।
छिटो हिँड्न।
ल हिँड नि त।
मलाई पो आन्छ। ल जाउँ जाउँ जाउँ, ल हामी गयो, बाई।
बस्नु भन्दा त बस्नु होइन।
अब जाने। ल गाइज, हामी चाहिँ हिँडेको, अब गान्डीले पुऱ्याउँदैछ हामीलाई चाहिँ। आजको भ्लग चाहिँ त्यही हो, गफ सफ सुन्नु हाम्रो सबैजनाले होइन, हेर्ने त्यही घरकै हो, घरकोलाई गफै राम्रो लाग्छ। अरू त्यो यताउति त अब त्यही हो, दुई चारवटा भ्यू आउनलाई धेरै एडिट गर्न झ्याउ लाग्छ फेरि मलाई, अब जस्तो छ त्यस्तै हालिदिने हो। गान्डीले हामीलाई पुऱ्याउँदैछ। भुँडी फुट्ने अरे खाइयो।
दारू।
दारू त दिदीले दिनु पऱ्यो नि बाटोमा, दिदीले बाटोमा दिनु पऱ्यो नि, सकाएर फालेर हिँडेको।
तिमी ब्याग नलिई गएको?
चाहिँ गयो, ल बाई बाई, अब दसैँ तिहारमा भेट, ल ल बाई बाई। हामी अब गयौँ, ल बाई। गान्डे गयो, छिटो जाउँ छिटो जाउँ, ट्रेन आइसक्यो होला। अब हामी कहिले कति बज्यो? 11 बज्यो। अब 11 बजीको ट्रेन चढ्ने हो, 12-1 बजी पुग्ने हो है त। त्यस्तै छ गाइस। ल गाइस, हामी चाहिँ ट्रेनमा छौँ होइन। अनि दिदीले चाहिँ के खोतलेर हो, अघिदेखि खोज्या खोजेछ, के खोज्या? पैसा। के को पैसा?
मेरो आजको कमाइ।
कमाइ रे?
कमाइ भन्दा मेरो भाइ बहिनीहरूले यसो माया गरेर दिएको थियो, कता राखेँ कता राखेँ।
कसले राख्यो? तैँले राख्यो होइन?
होइन नि, भिनाजुले राखेको खै कुटा ए र र।
ओ ओइ, धनी भयो क्या हो, टन्नै छ क्या हो?
धनी ए आमामामा, सक्दैन नि फेरि।
यो कतिको नोट आयो?
एउटा।
ए यो नोट देखा न, नोट।
मान।
एका दस सय हजार 10,000 10,000 नोट 10,000 अनि
चारवटा गोलो।
यो पनि फेरि त्यस्तै आयो।
चारवटा 79।
20,000 भयो हजुर। ओ my God. यो 5,000, 25,
हजार,
26,
म त अनि यहाँ सोहोरी पनि थियो।
ए, सैर पनि छ।
खै कता गयो?
ए, बुहारीले त्यो के भन्छ अरे त्यस्तोलाई?
खै के पो भन्छ।
जस चान्चुन पनि हालिदिएकोलाई खै नेपालमा के भन्छ भन्थ्यो। ल, यो तिज खर्च भने हो तैँले?
तिज खर्च एउटा साडी आउने भयो, साडी मात्र होइन सबै थोक आउँछ।
ल, मक्ख छ है दिदी चाहिँ। भेना चाहिँ यता हुनुहुन्छ, टिकटक हेर्दै हुनुहुन्छ।
मैले त ब्यागतिर आफ्नो पर्सतिर हाल्छु होला भनेर त रहेनछ, छुट्टै राख्दै।
छुट्टै राखिदिएछ तेरो पैसा। ल, निदाउँदाखेरि मान्छेले यस्तो लग्ला, फेरि आँखा खोल्दै राख। ल गाइस, यस्तै हो, रमाइलो भयो आज।